येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज विक्रम सम्वत 26 गते वैशाख 2081 साल बुधबार, अङ्ग्रेजी 8 तारिक मे महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी दैनिक वचन कार्यक्रममा लागिरहेका छौँ र आज हामी हेर्नेछौँ यूहन्ना 2 अध्यायको 5 र 10 पद, विशेष गरिकन 5 र 10 पद हामी पढ्नेछौँ। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गामा 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखियाहरू कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो त्यहाँ कहाँबाट आएको हो सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। र आजको शीर्षक छ आज्ञाकारितामा सामर्थ्य। आज्ञाकारितामा सामर्थ्य। अब यहाँ हामीले हेर्दै जाँदाखेरि हाम्रो जिन्दगीको आफ्नै चाहना, आफ्नो इच्छा हुन सक्छ, तर यहाँ हामीले हेर्दै जाँदाखेरि के पाउँछौँ भन्दाखेरि कुनै पनि चिज हामीले पैसा नतिरिकन हामीले पाउँदैनौँ। तर यहाँ प्रभुले एउटा अचम्मको कार्य गर्नुभएको छ अनि यो चाहिँ परमेश्वरको राज्यको विषयमा कति कुराहरू गरिरहेको छ। आफ्नो दायित्व, आफ्नो रेस्पोन्सिबिलिटी भन्ने कुराहरू यहाँ गरिरहेको छ। अब यहाँ हामीले हेर्दै जाँदाखेरि एउटा कुरो के पाउँछौँ भन्दाखेरि आज्ञाकारिताले परमेश्वरको आशिष ल्याउँदछ। आज्ञाकारिताले उहाँको आशिष भरपुरी ल्याउँदछ। तर प्रभु येशू ख्रीष्टले यहाँ के गर्नुभएको छ, 5 पदमा हामीले हेरिसक्यौँ। प्रभुले जे भन्नुभएको थियो उहाँले चेलाहरूले त्यही नै गरेका छन्। अनि 6वटा घ्याम्पाहरू तयारी गरेका छन्। 6 पदमा 6वटा घ्याम्पा तयारी गरेका छन्। अनि 7 पदमा पनि प्रभुले भन्नुभयो ती घ्याम्पाहरू चाहिँ पानीले भरपुर गर्नु। अनि त्यसपछि तिनीहरूलाई मुखसम्मै भरिने गरी, ट्याम्मै भरिने गरी भर्नु भनेर प्रभुले आज्ञा गर्नुभयो। अनि चेलाहरूले पनि ती सबै कामहरू उहाँले भनेअनुसार गर्दै गरे। अनि यहाँ चाहिँ आज्ञाकारिताले चाहिँ के गरेको छ भन्दाखेरि नोकर चाकरहरूलाई पनि विश्वासयोग्य बनाउँदछ। अनि जुन कुराले नजदिकको सम्बन्ध पनि गाँसेको कुराहरू हामी यहाँ देख्दछौँ। जब दुलहा त्यहाँ आइपुगे, दुलहा जब आइपुग्दाखेरि सबै कुराहरू त्यहाँ तयारी भएर गएको थियो। त्यसो हुँदा पहिला चाहिँ कुनै पनि कुराहरू त्यहाँ तयारी थिएन। जब दुलहा त्यहाँ आए अनि सबै कुराहरू त्यहाँ तयारीको साथमा थियो। अनि आज्ञाकारिताले चाहिँ अर्को कुरो के गर्छ भन्दाखेरि आज्ञाकारिताले चाहिँ बन्द भएका ढोकाहरू पनि खोलिन्छ, बन्द भएका ढोकाहरू खोलिन्छ अनि त्यसपछि सफलता पनि हुन्छ। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि जब दुलाहा त्यहाँ आइपुग्दाखेरि सबै कुराहरू तयारी भए अनि सबैले असल दाखमद्यहरू उनीहरूले पिउन पाए। अनि यहाँ हामी हेर्दै जाँदाखेरि परमेश्वरले सबैलाई माया गर्नुहुन्छ, एकैनासे माया गर्नुहुन्छ। अनि असल दाखमद्य त्यहाँ टक्राइएको थियो, सुरुदेखि अन्तसम्म नै असल दाखमद्य। अनि सायद उनीहरूले जिन्दगीमा कुनै पहिला यसरी चाखेका पनि थिएनन् होला, तर असलभन्दा पनि असल दाखमद्य त्यहाँ तयारी गरेको थियो। अनि प्रभुले चेलाहरूलाई, नोकर चाकरहरूलाई त्यहाँ अराएर उनीहरूले सबै कामहरू गरेका छन्। यो कुराहरूबाट हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ सबैजनाको लागि हुनेछ, बराबरी हुनेछ। अनि उहाँको प्रेम कहिल्यै पनि तलमाथि हुने छैन। अनि जब जसले आज्ञाकारी हुँदछ, जसले आज्ञाहरू पालन गर्दछन्, उनीहरूलाई पनि परमेश्वरले माया गर्नुहुन्छ। अनि त्यही भएर यहाँ हामीले के देख्यौँ भन्दाखेरि जुन आज्ञाकारितामा एउटा सामर्थ्य छ है। येशूकी आमाले प्रभुलाई भन्नुभयो, प्रभुले आफ्नो कार्य सुरु गर्नुभयो। त्यहाँ धेरै अब दाखमद्य सिद्धिएको थियो, दाखमद्य खत्तम भइसकेको थियो, त्यहाँ धेरै हलचल मचिसकेको थियो। ठिक समयमा प्रभु त्यहाँ पुग्नुभयो अनि प्रभुले भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। हैन? प्रभुलाई थाहा थियो त्यहाँको अवस्था, प्रभुलाई थाहा थियो त्यहाँको परिस्थिति, अनि प्रभुले के गर्नुपर्छ भन्ने कुरा अनि प्रभुलाई कसैले पनि त्यहाँ सिकाउनु परेको थिएन। आज यो संसारमा जब प्रभु येशू ख्रीष्ट पिताको आज्ञा मानेर यो संसारमा आउनुभयो, सारा मानिसहरूलाई उद्धार र मुक्ति दिनको लागि, अनि उहाँले सबैलाई माया गर्न भनेर उहाँ आउनुभयो। अनि आज उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि स्वर्गमा आफ्नो पिताको दाहिने हातमा हुनुहुन्छ। त्यही भएर जब हामी आज्ञाकारी हुन्छौँ, परमेश्वरले हामीलाई सामर्थ्य, शक्ति दिनुहुनेछ अनि हाम्रो जीवनमा पनि सफलताहरू हुनेछ। र परमेश्वरले हामीलाई यो वचनबाट धेरै धेरै आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि, तपाईँ प्रभुको अनुग्रहको लागि। तपाईँले हामीलाई जुन कुराहरू शिक्षा दिनुभयो र त्यही आज्ञाकारितामा सामर्थ्य छ भनेर। त्यही भएर पिता परमेश्वर, हरेकलाई तपाईँ परमेश्वरको आज्ञा मानेर अघि बढ्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।